नमस्कार, कार्यक्रम प्राइम एजुकेसनमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, प्राइम एजुकेसनमा हामी समग्र शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। सोही क्रममा आज पनि उपस्थित भएका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुहुन्छ लामो समयदेखि नेपालको शिक्षा क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनुभएका शिक्षाविद प्रोफेसर डाक्टर विद्यानाथ कोइराला हुनुहुन्छ। उहाँसँग अहिले नेपालमा शिक्षा क्षेत्रको अवस्था र आगामी दिनमा यो सुधारका लागि के गर्न सकिन्छ यावत विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँको धेरै लामो समयदेखिको अनुभव छ नेपालको शिक्षा क्षेत्रमा, पछिल्ला घटनाक्रमहरूलाई यहाँले कसरी हेरिरहनु भएको छ?
यो रमाइलो गर्ने जस्तो मात्र भयो, भ्याउता उफ्रिया जस्तो मात्रै भयो।
हजुर।
किनभने एउटा भ्याउता आउँछ बस्छ, दुई तिन दिन बस्छ, फेरि त्यसपछि अर्को भ्याउता आउँछ, त्यस्तो भयो कि निरन्तरतै भएन।
यो भदौ 23 र 24 गते जुन आन्दोलन भयो त्यसमा शिक्षा पनि एउटा कारण त्यसमा जोडिएको थियो। शिक्षा क्षेत्रमा पनि सुधार नभएको भन्ने कुराहरू गुनासोहरू आइराखेका थिए। जेनजी पुस्ताहरूले त्यो गुनासो पनि गरेका थिए। त्यस पश्चात अन्तरिम सरकारको शिक्षा मन्त्रीको रूपमा महावीर पुन, जो चर्चित व्यक्तित्व हुनुहुन्छ, उहाँ शिक्षा क्षेत्रलाई चाहिँ आमूल परिवर्तन गर्न सक्ने व्यक्ति हो भनेर आकलन गरेर उहाँलाई शिक्षा मन्त्री बनाइएको थियो। उहाँले पनि राजीनामा दिएर अहिले राजनीतिमा उभिनु भएको छ। आगामी फागुन 21 गतेको निर्वाचनका लागि उहाँ उम्मेदवार भएर भोट माग्दै हिँडिरहेको अवस्था छ अहिले। यो अवस्थालाई कसरी हेर्नुहुन्छ यहाँले?
होइन, पहिलो कुरो त के भने नि उहाँ शिक्षा मन्त्री हुने बित्तिकै उहाँले मलाई फोन गर्नुभएको थियो, शिक्षामा म केही पनि जान्दिनँ भन्नुभएको थियो क्या। त्यसले उहाँ शिक्षामा जानकार होइन। पहिलो कुरो हामीले चाहिँ के बुझ्नुपर्ने भनेर भन्दा उहाँ प्रविधिमा जानकार मान्छे हो। त्यो प्रविधिमा जानकार मान्छेलाई त्यसैले गर्दाखेरि प्रविधि मन्त्रालय छुट्टै छुट्याएर त्यसपछि शिक्षा मन्त्रालय छुट्टै राखौँ भनेर भनेर चाहिँ उहाँले त्यो अध्यादेश लान खोज्नु भएको पनि हो। अब त्यो ढङ्गबाट हेऱ्यो भने उहाँलाई शिक्षाको गहिराइ त्यति थाहा छैन।
यो व्यक्ति चाहिँ उपयुक्त व्यक्ति हो भनेर जुन बुझाइका साथ उहाँलाई शिक्षा मन्त्रीको पदमा आसीन गराइएको थियो, उहाँ उपयुक्त व्यक्ति हुनुहुन्न थियो।
शिक्षाको निम्ति होइन, उहाँ चाहिँ नि इमान्दारिताको निम्ति हो। उहाँले गडबड गर्नुहुन्न भनेर भन्नेमा ढुक्क हो। उहाँलाई त्यो प्रविधिमा उहाँको ठुलो योगदान हो। त्यसैले मैले दुई तिनवटा कुरा उहाँलाई भनेको थिएँ। नम्बर एक, जेनजीहरूले जति कुराहरू ल्याए अब डिस्कर्डलाई उपयोग गरौँ, जेनजीले प्रयोग गरेको त्यो डिस्कर्डलाई उपयोग गरेर देशका सारा ज्ञानहरू सङ्कलन गर्ने काम चाहिँ जेनजीलाई लाउँ, एउटा बाटो त्यो हुनसक्छ। दोस्रो के हुनसक्छ भने त्यही मार्फत जेनजी नै त्यो शिक्षा दिने किसिमको जुनियाको रूपमा कृषिमा होला, स्वास्थ्यमा होला, वनमा होला, विभिन्न किसिमको जानकारी त छ त उनीहरूलाई, त्यो जानकारीलाई उपयोग गरौँ। एउटा त्यो बाटोबाट मैले सुझाव थिएँ, तर त्यो बाटोमा जानु भएन, एउटा मैले त्यहाँनिर देखेको हो। दोस्रो मैले उहाँलाई के भनेको थिएँ भनेदेखि अब यहाँले गर्नु सक्ने शिक्षकहरूलाई तालिम दिने किसिमको कुराकानी हो। शिक्षकहरूलाई अध्यावधिक गर्नु सकेका छैन, ऊ अध्यावधिक नभएसम्म काम हुँदैन। त्यसको निम्ति के गर्ने भनेर भन्दाखेरि त्यो फेसबुक लाइभ गरेर अथवा चाहिँ कहाँ कहाँबाट के के गर्नु सकिन्छ भने टेक्नोलोजी प्रयोग गरेर डिजिटल्ली भनौँ न, शिक्षकलाई तालिम दिने किसिमको काम गरौँ भनेर भनेको थिएँ। त्यहाँ पनि उहाँ गर्नु सक्नु भएन। तेस्रो मैले उहाँलाई चाहिँ के भनेको थिएँ भनेदेखि सिधै सजिलो सजिलो हुने किसिमको कुरो, शिक्षा ऐनलाई चाहिँ नि एउटा बाटो ल्याउँ। ऐन त्यो व्यावसायिक शिक्षाको ऐन पनि, विद्यालय शिक्षाको ऐन पनि, विश्वविद्यालय शिक्षाको ऐन पनि, तिनटै ऐनलाई लिएर आउँ र एकचोटि विषय संवाद गरौँ, संवाद गरेर बाटो निकालौँ भनेर भनेको थियो। उहाँले के गर्नुभयो भने उच्च शिक्षाको ऐनको निम्ति चाहिँ एउटा अध्यादेश बनाउने भनेर भनेर चाहिँ बनाउनु भयो। अध्यादेशमा दुई चारवटा कुराहरू छन्, त्यो कुरामा सहमति हुनु नहुनु अर्को ठाउँमा होला, तर एउटा अभियान उहाँले चलाउनु खोज्नु भएको थियो, त्यसमा सफल हुन पाउनु भएन। त्यसो हुँदाखेरि पनि उहाँलाई झोक चल्यो। उहाँले चाहिँ भन्नुभएको छ नि त, तिनवटा अध्यादेश चारवटा नियमावली थियो, अनि नियमावलीमा उहाँले चाहिँ धेरै मेहनत गर्नुभएको रहेछ। त्यो गरेको चाहिँ के रहेछ भनेदेखि नि त्यो दुई तिनजना मान्छेहरू चाहिँ त्यसमा लागिरहेछन्, अभिषेक घिमिरे जस्ता किसिमका मान्छेहरू। उहाँहरूले चाहिँ के गरिरहेको रहेछ भनेदेखि त्यो कसो गर्न सकिन्छ भनेर भनेर ऐन नियमहरूलाई, विशेष गरेर नियमावलीहरूलाई काटछाँट पारेर यस्तो गर्नुपर्छ भनेर पनि बनाउनु भएको रहेछ। अब बनाएको कुरा पारित हुन्छ कि हुँदैन त्यो अर्को कुरो हो। मैले चाहिँ मन्जुलाई के भनेको थिएँ, सुरुवात गर्नुभएको थियो, मैले चाहिँ मन्जुलाई के भनेको थिएँ भने यो त्यो मन्त्रालयमा गएर पारित गर्ने होइन कि शिक्षा मन्त्रालयबाट मात्रै पारित हुने काम मात्रै सुरु गरौँ क्या।
उहाँले सुरुवात चाहिँ गर्नुभयो।
किनभने उतातिर जाँदाखेरि चाहिँ हुन्छ हुँदैन भन्ने थाहा हुँदैन, अर्को मन्त्री आउने बित्तिकै खुस्किहाल्छ। त यही मन्त्रालयबाट हुन सक्ने किसिमका कति कुराहरू थिए नि त, जस्तो शिक्षकको सुविधाको बारेमा त उहाँ स्पष्ट भन्नुभएको थियो। उहाँले के भन्नुभएको थियो, म यो सुविधा दिन सक्दिनँ भन्नुभएको थियो। कहीँ उहाँ चुक्नु पनि भएको थियो। चुकेको ठाउँ के थियो भनेर भनेदेखि यो सबै विद्यालयमा म चाहिँ नि यो प्राविधिक शिक्षा, कम्प्युटर शिक्षा लागू गरिदिन्छु, शिक्षक नै दिन्छु भनेर भन्नुभयो।
कम्प्युटर शिक्षा अनिवार्य।
मैले पैसा छ भनेर सोधेँ, सोद्धाखेरि पैसा त रहन्छ, दिँदो रहन्छ नि भनेर भन्नु।
अह।
अब त्यहीँनिर मैले चाहिँ उहाँलाई के भनेको थिएँ भने त्यो कम्प्युटर भएको ठाउँमा शिक्षक छैन भने विद्यार्थीलाई चाहिँ टिचर एड भन्ने चलन चल्ती हुन्छ कि टिचर AIDE भनेर, त्यो टिचर एडको रूपमा चाहिँ प्रयोग गर्ने एउटा डिजाइन बनाऊँ, कोही टिचरहरू राम्रो छन् तिनीहरूलाई नै उपयोग गरौँ, यो किसिमको तरिकाबाट लैजाउँ भनेर भने मैले चाहिँ त्यो दृष्टिकोण राखेको थिएँ। तर उहाँ त्यसमा अगाडि जान सक्नु भएन। त्यसैले समग्रमा मलाई के लाग्छ भने उहाँको इमान्दारितामा शङ्का गर्ने ठाउँ रहेन। काम गर्छु भनेपछि खटेर गर्नुभयो, बिहानदेखि बेलुकासम्म बस्नुभयो, अरू जस्तो समयमा नभेट्ने त्यो किसिमको स्थिति भएन। तर जहाँनिर हात हाल्नुभयो दीर्घकालीन काममा हात हाल्न सक्नु भएन।
यो उहाँको यो मन्त्रीको रूपमा उहाँले काम गरेको यो अवधिको मूल्याङ्कन गर्नुपर्दा यहाँले कसरी गर्नुहुन्छ?
होइन, त्यति थोरै अवधिमा कमसेकम ठुलो हिम्मत गर्नुभएको छ। नियमावली बनाउने किसिमको हिसाबमा चाहिँ बल गर्नुभयो, अध्यादेश ल्याउनलाई बल गर्नुभयो, त्यसमा त उहाँको ठुलो योगदान छ भनेर भन्न ठान्छु। र त्यसले कति काम गर्थ्यो त्यो भनेर भन्ने प्रश्न चाहिँ हो।
यो अन्तरिम सरकारको अब म्यान्डेट नै निर्वाचन भन्ने जस्तो बुझाइ छ सबैमा। यो सरकारका मन्त्रीहरूले केही निर्णय गर्न सक्दैनन्, अगाडि बढाउन सकिँदैन भन्ने खालको कुराहरू पनि धेरै मन्त्रीहरूले गर्नुभएको छ।
मैले दुईवटा कुराहरू भनेको थिएँ उहाँलाई, शिक्षा मन्त्रीलाई के भनेको थिएँ भने एउटा चाहिँ के हो भनेदेखि दैनिक गर्ने काम हो, त्यो कामलाई ठुलो काम नहुनु तर दैनिक काम हो। कुनै ठाउँमा मान्छे भर्ना गर्नु पऱ्यो, कुनै ठाउँमा भिसी बनाउनु पऱ्यो, कुनै ठाउँमा के गर्नु पऱ्यो, यो भनेको दैनिक हो। त्यो दैनिक कामलाई ठुलो काम भनेर चाहिँ नमानौँ, एउटा किसिमको तरिका हो। अर्को दीर्घकालीन कामको निम्ति चाहिँ आधार बनाएर छोडिदिउँ ताकि संसद आएपछि त्यो संसदले पारित गर्छ। जस्तो ऐन पारित गर्ने कुराकानीमा शिक्षकहरूको तलब वृद्धि आदि इत्यादिको भने सुविधाहरू वृद्धिको कुराकानीमा यो मैले त के भनेको थिएँ भने अनिवार्य रूपमा हर विद्यार्थीको बचत हुने किसिमको डिजाइन बनाऊँ, त्यस्तै गरेर चाहिँ शिक्षकहरूलाई उनीहरूले चाहेको कुरा जम्मै दिउँ तर उनीहरूकै तलबबाट कट्टी हुने किसिमको कुराहरू चाहिँ गरिदिउँ। त्यसमा विद्यालयहरू मर्ज गर्ने किसिमको कुरामा चाहिँ के गरिदिउँ भनेदेखि त्यो खाली भएको विद्यालयलाई के गर्ने भन्ने किसिमको बाटो समेत पनि लगेर राखेर अनि पछि निकालौँ, नत्र भएदेखि त फेरि त्यो खाली भए विद्यालय त काम हुँदैन नि त। अब केटाकेटी छैनन्, अब विद्यालय खाली भयो, खाली भइसकेपछि त्यहाँ शिक्षक दिउँ महँगो पर्छ, नदिउँ एउटा दुईवटा विद्यार्थीले पनि पढ्न पाउनुपर्छ, उसको हक अधिकार हो, त्यसो भए त्यसलाई के गर्ने भन्ने किसिमका कुरामा अलिकति विवाद गरौँ, संवाद गरौँ, त्यहाँबाट लागौँ। यो किसिमको तरिकाबाट उहाँहरूले गरिदिएको भएदेखि हुन्थ्यो। त्यही कुराकानी मलाई लाग्छ के हो संचारमा पनि त्यही किसिमको कुराहरू भयो। अब उहाँले चाहिँ नि आउने बित्तिकै खरेलजीले के भन्नुभयो, म चाहिँ नि विभिन्न सहरहरूमा चाहिँ नि वाइफाई फ्री गरिदिन्छु। अब त्यो नभने भए नि हुन्थ्यो नि त, ती कुरा त सामान्य कुराहरू हुन्थ्यो नि त। त्यो किसिमको ढङ्गबाट उहाँहरू जानुभयो। त्यसैले निर्वाचन गर्ने प्रमुख प्रमुख काम त हो नै हो, तर दैनिकीको रूपमा त उहाँहरूले गर्नु नै पर्थ्यो, त्यो गर्नु नै पर्ने काम हो।
तर अहिलेको सरकारका मन्त्रीहरूले चाहिँ प्रायः त्यही नै भन्नुहुन्छ, हामी निर्वाचनको लागि यहाँ छौँ, निर्वाचन गराउँछौँ, यही नै हाम्रो सफलता हो भन्नुहुन्छ।
त्यो पनि होइन भन्नु पऱ्यो, किनभनेदेखि चार चारजनाले त छोडिदिनु भयो त, चारजना मान्छेले छोडिदिएपछि त के बुझ्यो भने निर्वाचन गर्न गएको त होइन रहेछन् नि त।
अह।
यो त स्पष्ट भयो नि त, चारजना मान्छे जो छोडेर हिँड्नुभयो उहाँ निर्वाचनमा मात्रै गएको भएदेखि त बरु खटिएर बस्नुहुन्थ्यो नि त। अहिले निर्वाचनमा चाहिँ थोरै मन्त्रीले काम चलाउनु पर्ने परिस्थिति भयो त, होइन?
यो यस्तो अवस्थामा चाहिँ शिक्षा मन्त्रालयको नेतृत्व कस्तो व्यक्तिले गर्नुपर्थ्यो?
मलाई लाग्छ शिक्षामा त्यो जान्ने मान्छे चाहिने होइन, सङ्कलन गर्ने मान्छे चाहिँदो रहेछ।
व्यवस्थित गर्न जान्ने मान्छे चाहियो।
मलाई त मैले चाहिँ त्यसरी देख्छु। जस्तो उदाहरणको लागि भनौँ न, अहिले शिक्षामा उच्च शिक्षालाई गरिखानेसँग बनाउने हो भनेर मान्ने हो भने गरिखाने दुई तिनवटा डिजाइनहरू छन्। त्यो छोटो अवधिको तालिम दिएर गर्ने हो कि, त्यहीँ इन्टरप्रेनरसिप बनाएर गर्ने हो कि, अथवा त्यो अरू उद्योग व्यवसाय आदि इत्यादिसँग सहकार्य गरेर गर्ने हो कि, के गर्ने भन्ने कुरा टुङ्गो गरिदियो भने पुग्छ। प्राज्ञिक बनाउने हो भनेदेखि चाहिँ साँच्चै प्राज्ञिक भने के हो त, कुनै पनि वस्तुलाई प्राज्ञिक आँखाबाट हेर्ने तरिका के हो, त्यो बारेमा चाहिँ गर्ने किसिमको तरिका हुन सक्थ्यो। धौलागिरी क्याम्पसमा विद्यार्थीहरू छन्, 2400-2500 विद्यार्थी छन्, त्यो राम्रै रहेछ। अब ती विद्यार्थीहरूलाई साँच्चै यो गरिखाने कृषिसँग जोड्ने कसरी हो, स्वास्थ्यसँग जोड्ने कसरी हो, सर्भिससँग जोड्ने कसरी हो, अनलाइनबाट अब त्यहाँ नियमित छैनन् भनेर भन्ने गुनासो गर्नुहुन्छ। मैले नियमित हुनुपर्ने जरुरी नै होइन। अब विद्यार्थीको पछि शिक्षक लाग्नुपर्ने अवस्था भयो, विद्यार्थीको पछि क्याम्पस लाग्नुपर्ने अवस्था भयो, समुदायसँग क्याम्पस जोड्नुपर्ने परिस्थिति भयो, योमा के गर्ने भन्ने किसिमको कुराहरू आउनु पर्थ्यो। स्कुलको तहमा ठ्याक्कै त्यही किसिमको स्थिति हो, किनभने स्कुलमा शिक्षक छैनन् भनेर भन्ने अब भाषा बोल्ने ठाउँ होइन। शिक्षक छैनन् भनेदेखि 2 दिनमा एक दिन पढाउने, 3 दिनमा एक दिन पढाउने स्कुल पनि त सोध्न सकिन्छ होला, प्रविधिबाट जोड्ने किसिमको कुराहरू पनि सोध्न सकिन्छ होला। यस्तो खालको कुराहरूमा चिन्तन गर्ने खालको मान्छे चाहिँ नि जरुरी भयो। अब त त्यसरी भयो भनेदेखि के हुन्छ भने लचिलो स्कुल पनि हुन्छ, लचिलो विश्वविद्यालय पनि हुन्छ, कमाउने तरिका पनि जान्दछ, रमाउने तरिका पनि जान्दछ, अनि पढाइ र गराइ भनेर भनेको एउटै कुराको दुईवटा पाटो हो भन्ने चाहिँ दृष्टिकोण पनि भन्छ। त्यस्तो खालको मान्छे शिक्षा मन्त्रालयले खोज्या हो भन्ने ठान्छु म।
यो भदौ 23 र 24 गतेको आन्दोलनले नेपालको शिक्षालाई फाइदा गरायो अथवा घाटामा पुर्यायो?
मैले त के देख्छु भनेदेखि नि उनीहरूको उद्देश्य पनि होइन नि, किनभने उनीहरूको उद्देश्यमा शिक्षासँग सम्बन्धित त खासै केही पनि थिएन होइन, भ्रष्टाचारको सम्बन्धमा, त्यसपछि अब यो त्यो नियम कानुनमा ऊ हुनुपर्छ भन्नेमा, किनभने जेनजीको उपयोगिता शिक्षाको आँखाबाट भएन, अहिले पनि भएको छैन। म उनीहरूको आन्दोलन
शिक्षाको महत्त्वलाई बुझेको जस्तो नै देखिएको छैन।
होइन नि, उनीहरूले त्यो मुद्दा पनि उठाएका होइनन्। बाबुराम विश्वकर्माको अनलाइनमा म चाहिँ एउटा लेख लेखेको थिएँ, वास्तवमा जेनजी कसरी त्यो जेनजीलाई उपयोग गर्ने अन्तर्राष्ट्रिय अभ्यासहरू के रहेछन् भनेर भन्ने हेरेँ मैले। त्यो हेर्दाखेरि हाम्रो मान्छेहरूले त्यो बुझ्या पनि रहन्छ, शिक्षा मन्त्रालयको मान्छेहरूले त त्यो बुझिदिनु पर्थ्यो भन्ने मेरो दृष्टिकोण हो। जस्तो जेनजीलाई चाहिँ नि अनलाइनसँग जोड्ने हो भने अनलाइनबाट जोड्नको निम्ति जेनजीको निम्ति कहाँ के काम गरिरहेछ त्यो पनि रहेनछ। उत्पादनसँग जोड्ने हो भने यत्रो उत्पादन छैन, यो जागिर छैन भनेर भनेर भन्यो भने त्यसपछि जागिर कसरी बनाउने भन्ने किसिमको कुराहरूमा चाहिँ जेनजीसँग संवाद गर्ने कसरी पनि गर्दो रहन्छ। जागिरै त्यहीँ फलाउन सकिन्छ, कसरी गर्न सकिन्छ भनेर भने उनीहरूले निकाल्थे भने स्टार्टअपको निम्ति पैसा कहाँ छ, त्यो पैसा खोज्ने किसिमको कुरो पनि उनीहरूले गर्थे होला। त्यस्तै जेनजीहरूलाई अर्को पढ्ने नै भन्नुहोस् न, त्यो पढ्ने भनेर भनेपछि उसले घरैमा बसेर पढ्ने किसिमको डिजाइन कसरी हुन सक्ला, अमेरिका युरोपका देशहरूबाट नेपालको उयोहरूसँग जोड्ने कसरी हुन सक्ला, त्यो अर्को किसिमको कुराकानी हो। यसरी त्यो जेनजीलाई उपयोग गर्ने अन्तर्राष्ट्रिय अभ्यास मैले हेरेँ, चाइनिजहरूको अभ्यास के रहेछ, इन्डियनहरूको के रहेछ, अमेरिकीहरूको के रहेछ, रसियनहरूको के रहेछ, विभिन्न किसिमको देशहरूको जेनजीलाई उपयोग गर्ने डिजाइन के छ भनेर भनेर हेरेँ। हामीले त कहीँ केही गरेकै रहेनछौँ। त्यसले म अहिले पनि के भन्छु भने 23-24को आन्दोलनले जेनजीलाई उपयोग गर्ने बुद्धि नै बनाएको छैन,
त्यो आन्दोलनको सार्थकता केही पनि देखिएन।
आएन। किनभनेदेखि नि अघिल्लो दिनको आन्दोलनलाई जेनजीको आन्दोलन भन्नु पऱ्यो, त्यसले खासै केही गरे होइन। भोलिपल्टको आन्दोलन तोडफोडको आन्दोलन भयो, त्यो तोडफोडको आन्दोलन जेनजीले नै आफै के भने नि घुसपैठको हो, हाम्रो होइन भने भनेपछि जेनजीको आन्दोलन कुन चाहिँ हो? जिम्मेवारी पनि लिएनन्। नत्र भएदेखि त सामान्यतः के नियम हुन्छ भनेदेखि जसले आन्दोलन गर्छ त्यो गडबड भयो भनेदेखि हाम्रो नैतिक जिम्मेवारी छ भनेर भनेर भन्थे, त्यो नैतिक जिम्मेवारी पनि कसैले लिएनन्। खालि नेतृत्वले के गरिदियो भने जेनजीले यस्तो गरे उस्तो गरे, जेनजी पछि यस्तो भयो भनेर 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 चाहिँ भनिदिए। आखिर जेनजी बन्न पनि सकेन। किन बन्न सकेन भने त्यो त अब काङ्ग्रेसको जेनजी, एमालेको जेनजी, माओवादीको जेनजी, राप्रपाको जेनजी,
जेनजी जेनजी मात्रै नभएर पार्टीगत जेनजी भन्न थाल्यो।
पार्टीगत जेनजी भयो। अब त्यो बारेमा त बडो नोक्सान भयो नि त, किनभने जेनजी एउटा चाहिँ नि त्यो प्लेटफर्म थियो नि त। अब त्यो प्लेटफर्मलाई अब रक्षा बमको जस्तो किसिमको गरेर चाहिँ संयुक्त जेनजी भनेर भनेर भने त्यो पनि खास हरायो। त्यसले गर्दाखेरि जेनजीको त के भयो, त्यो आयो आयो गयो, त्यो एउटा त्यो भुल्का भन्छन् गाउँघरको भाषामा भन्दाखेरि, त्यो हुत्त आउने सट्ट जाने किसिमको भुल्का मात्रै भयो। यसले दीर्घकालीन असर खासै केही गरे जस्तो मैले त देखिरहेको छैन।
यो आन्दोलन पश्चात संसद विघटन भयो र यो शिक्षा विधेयक पनि अलपत्र पर्यो।
हो,
अब यसको अवस्था अहिले के छ? शिक्षा मन्त्री रहन्जेलसम्म म यसलाई चाहिँ ल्याएरै छाड्छु भनेर महावीर पुनले भन्नुभएको थियो, अब उहाँले पनि छोड्नुभयो। अब अहिलेको अवस्थामा कसरी हेर्न सकिन्छ शिक्षा विधेयक अब कसरी अगाडि बढ्ला?
मैले उहाँलाई सजेस्ट गरेँ के थियो, मैले सुझाव गरेको चाहिँ साह्रै सजिलो थियो। सजिलो के थियो भने जसको बिहे उसैलाई देख्न नदियो भने नगरौँ, देख्न दिउँ। देख्न कसरी दिउँ भनेर भनेदेखि ल शिक्षा मन्त्रालयको यो शिक्षा ऐनको बारेमा के धारणा हो, 3टा 4वटा 5वटा 6वटा बुँदा टक्क राखिदिउँ, यो धारणालाई छोड्न पाउनुहुन्न, अब यहाँहरूले जिम्मा लिने हो। त्यो निजी विद्यालयले निजीको हेर्नुहोस्, सरकारीले सरकारीको हेर्नुहोस्, धार्मिक विद्यालयको धार्मिकको हेरौँ, यी तिनटै कुरालाई एक ठाउँमा मिलाएर के गरी बनाउने हो त्यो बनाउनुहोस्। बनाउनलाई यहाँहरूलाई एक महिना टाइम भनेर चाहिँ लगाइदिएको भए एकातिर जिम्मेवार मान्छेहरूको जमात पनि बन्थ्यो, दोस्रो शिक्षा मन्त्रालयको उद्देश्य पनि पुरा हुन्थ्यो। भोलि चाहिँ कुनै पनि सरकार आयो भने त्यो मान्य गर्नुपर्ने परिस्थिति कसले दबाब दिन्थ्यो भनेदेखि धार्मिकले पनि दबाब दिन्थ्यो, निजीले पनि दबाब दिन्थ्यो, सरकारीले पनि दबाब दिन्थ्यो। त्यो काममा चुक्नुभयो। त्यो दोस्रो काम चाहिँ के थियो, यो व्यावसायिक शिक्षाको बारेमा। अब व्यावसायिक शिक्षा सबैलाई कि कसैलाई? सबैलाई दिने डिजाइन के हो, कसैलाई डिजाइन दिने डिजाइन के हो, कसैलाई भनेको अलिकति इन्टेन्सिभ चाहिएला, अलिक गहिराइमा चाहिएला, सबैलाई भनेर भनेर भनेको सामान्य जानकारी हुनुपर्ने किसिमको होला, त्यो कसरी हो, त्यहाँ पनि सम्भावना कसरी हो? अलिकति पहाड पहाडमा मधेस मधेसमा जमिनहरू खाली छन्, बुढाबुढी मात्रै घर बसेका छन् भनेर भन्ने हो भने यही भन्ने किसिमको कुरामा त बुद्धि चाहिँदैन। अब म चाहिँ के देख्छु भने त्यो ठाउँमा के गर्ने हो, तितेपाती फलाइदियो भनेदेखि त केही पनि गर्नु पर्दैन, किनभने बाँदरले पनि खाँदैन, अर्कोले पनि खाँदैन। अथवा चाहिँ नि त्यहाँ सिस्नो फलाइदिने हो भने सिस्नोको बजार पनि अन्तर्राष्ट्रिय बजार छ। अथवा चाहिँ नि त्यो सजन जस्तो किसिमको तरकारी फलाइदिने हो भने त्यो पनि अर्को बजार छ। यस्ता थुप्रै बजारहरू हुन सक्छन्। कृषि विज्ञसँग बसेर ल कृषि विज्ञहरू के हुन्छ, कस्तो कस्तो जमिनमा के हुन्छ यहाँ चाहिँ भनिदिनुहोस् भनेर भने जमिनको बारेमा चाहिँ उसले नि, अनि त्यहाँबाट चाहिँ उत्पादनको किसिमको कुराकानी गर्ने। यो जङ्गलमा, जङ्गल पनि कति मजा रहेछ नेपालको निम्ति भनेर भन्दै जङ्गल खाली छ, त्यहाँ चाहिँ नि इस्कुसको बोट लगाइदिए पनि हुँदो रहेछ, घिरौलाको बोट लगाइदिए पनि हुँदो रहेछ, त्यहीँ टिपेर ल्यायो भने तरकारीको बजार जति पनि बन्दो रहेछ। यस्ता यस्ता किसिमका तरकिबहरू बनाउने किसिमको तरिकामा चाहिँ लगिदिएको भए त्यसले व्यावसायिक शिक्षालाई चाहिँ काम गर्थ्यो। उच्च शिक्षालाई ठ्याक्कै त्यही किसिमको हिसाबले चाहिँ लान सकिँदैन थियो। तर उच्च शिक्षालाई चाहिँ एउटा अप्ठ्यारो के भने त्रिभुवन विश्वविद्यालय ठुलो भयो, त्यसलाई टुक्रा टुक्रा बनाउने के गरी हो भनेर भन्ने किसिमको कुराहरूमा चाहिँ आधार बनाइदिएर ल यो विश्वविद्यालय टुक्र्याउनु पर्छ, तर कसरी टुक्र्याउने हो, अरू विश्वविद्यालयहरू खोल्ने भयो, अरू विश्वविद्यालयहरू खोल्नलाई चाहिँ धेरैवटा विश्वविद्यालय भयो भनेर गीत गाउनु परेन, बरु के गर्नु परेन, स्कुल अफ भनौँ न, स्कुल अफ इस्लामिक स्टडिज भनौँ न, मुस्लिमहरूको निम्ति काम लाग्ने होला, स्कुल अफ रैथाने स्टडिज, त्यो रैथाने हाम्रा पुर्खाका ज्ञानहरूको त्यसको चाहिँ स्कुल एउटा छुट्टै बनाइदिउँ न, त्यो जुनै स्कुलले बनाइदिए पनि हुन्छ। अनि एउटा युनिभर्सिटी र अर्को युनिभर्सिटीमा पढेको डिग्रीहरूको समकक्षताको कुराकानी, वा चाहिँ आधा डिग्री म यता पढ्छु आधा उता पढ्छु, त्यो किसिमको गरेर चाहिँ तिन चारवटा कुराहरू चाहिँ गरिदिएर
यी अवधारणा ल्याउन सक्ने समय अहिले थियो।
बडो काम हुन्थ्यो। त्यसैले म त के आशा गर्थेँ भने त्यति गरिदिएको भए त्यसले के गर्थ्यो भने कुनै पनि सरकार आउँदाखेरि त्यसले नै भन्न सक्ने अवस्था हुँदैन थियो। एकातिर सल्लाह उसको हुन्थ्यो, जस्तो विश्वविद्यालयका जति पनि 15-16वटा विश्वविद्यालय जति छौँ हामीले 14वटा भनेका छौँ, कसैले कतिवटा भनेका छौँ, त्यो 6वटा प्रादेशिक विश्वविद्यालय, त्यसपछि 7वटा 8वटा चाहिँ त्यो एकाडेमीहरू, तिनीहरू सबैलाई जम्मा पारेर एकाडेमी मिलेर चाहिँ यहाँहरू सोच्नुहोस्, अब हिमालमा कसो गर्ने होला, पहाडमा कसो गर्ने होला, मधेसमा कसो गर्ने होला, कसरी गर्न सकिन्छ, आफै पैसा लिएर वा विदेशीको पैसा लिएर अथवा चाहिँ नेपालकै पैसा सिर्जना गरेर के गर्न सकिन्छ सोच्नुहोस् भन्दै एकाडेमीलाई एकाडेमी जिम्मा, त्यसपछि गएर त्यो प्रदेशको विश्वविद्यालयलाई प्रदेशकै ढङ्गबाट जिम्मा, सङ्घीय तहका विश्वविद्यालयहरूलाई त्यसै गरी चाहिँ जिम्मा, अनुसन्धानको उसका निम्ति संस्कृत विश्वविद्यालय वा अथवा चाहिँ लुम्बिनी बौद्ध विश्वविद्यालय जस्ता विश्वविद्यालयलाई अनुसन्धानको विश्वविद्यालय। अब अहिले त कस्तो विश्वविद्यालय भइसक्यो भने विश्वको ढङ्ग हेऱ्यो भने कुनै अनुसन्धानको मात्रै विश्वविद्यालय, कुनै अनलाइनको मात्रै विश्वविद्यालय, कुनै चाहिँ सिपको मात्रै विश्वविद्यालय, कुनै चाहिँ प्राज्ञिक मात्रै विश्वविद्यालय, कुनै चाहिँ बहु बहु भएको विश्वविद्यालय। अब कसलाई बहु बनाउने, कसलाई चाहिँ अनलाइन बनाउने, त्यो बारेमा चाहिँ कुराहरू गरेर टुङ्ग्याइदिएको भए कति सुन्दर हुन्थ्यो भने कुनैले पनि नाइ नुई भन्न सक्ने स्थिति चाहिँ हुँदैन थियो। मलाई लाग्छ यसरी गर्ने चिन्तन बोकेको कोही मान्छे भयो भने, वा चिन्तन त हामी बाटोमा बस्ने मान्छेहरूले दिइरहेको हुन्छौँ, तर त्यो चिन्तनलाई बोकेर काम गरिदिने मान्छे भइदिएको भए देशलाई एउटा राम्रो बाटोमा लान सकिन्थ्यो।
अब अहिले सबैजनालाई निर्वाचन लागेको छ, सरकारमा पुगेका व्यक्तिहरू पनि निर्वाचनका लागि भनेर फर्किसक्नु भएको अवस्था छ र राजनैतिक दलहरू पनि निर्वाचन केन्द्रित बनेका छन्। फागुन 21 गते निर्वाचन भयो भने नयाँ सरकार गठन हुन्छ र यो शिक्षा विधेयक चाहिँ अगाडि बढ्नेतर्फ लाग्छ भन्ने हाम्रो विश्वास छ। यो शिक्षा विधेयक जुन भदौ 23 र 24 को आन्दोलन भयो त्योभन्दा अगाडि नै यो शिक्षा विधेयकप्रति चाहिँ असन्तुष्टि जनाउँदै विभिन्न तबकाबाट चाहिँ आन्दोलनको घोषणा भएको थियो। यो जेनजी आन्दोलनले गर्दा उहाँहरूको आन्दोलन रोकियो। अब यो शिक्षा विधेयकमा अहिले पनि असन्तुष्टि जनाउनु पर्ने केही तत्त्वहरू छन्?
छन्। एउटा चाहिँ नि निःशुल्क र अनिवार्य शिक्षा भन्यो, त्यसलाई सामान्य नियम के रहेछ भने कसले जिम्मेवारी लिने भने किटानी साथ यदि अहिले दलका मान्छेहरूले जस्तो नि उनीहरूको आफ्नो घोषणापत्र लेख्छन् नि, घोषणापत्रमा के लेखिदिनु पर्यो भनेर भनेदेखि अब हामीले निःशुल्क शिक्षा भनेको पैसा चाहिँ हामीसँग छैन, पैसा नहुँदाखेरि हामी यति पैसा उठाउँछौँ, यो पैसा यसरी गर्छौँ भनेर किटानी ढङ्गबाट उनीहरूले लेखिदियो भने एउटा बाटोमा हामी जान सक्छौँ। किनभने अनि शिक्षकहरूको सुविधा हामी के दिन सक्छौँ के दिन सक्दैनौँ किटानी ढङ्गबाट भनिदियो भने त्यो अर्को सम्भावना हुन्छ। त्यस्तै गरेर सिप शिक्षा, अब हाम्रा 70% मान्छेहरूलाई सिप शिक्षा, अब यी हावादारी गफलाहरू त के चाहिँ गर्ने हो, मैले त्यो हावादारी कुराहरू विधानमा त्यो उनीहरूको घोषणापत्रमा नलेखुन् भनेर भन्ठान्छु म। लेख्ने नै किसिमको रहर भयो भने पनि जेनजी जस्ता किसिमका मान्छेहरूले अब के गरिदिनु पर्यो भनेर भने ल यहाँहरूले जे लेख्नुभयो त्यो गर्नु कि गर्नु भन्न, अब हामी यसरी हेर्छौँ, यति किसिमको गरिदिने हो भन्दै अनि बल्ल के हुन्थ्यो भन्दै उनीहरू पनि जिम्मेवार हुँदै जान्थे। पालिका जिम्मेवार हुने कतिनेरी हो, प्रदेश जिम्मेवारी हुने कतिनेरी हो, सङ्घ जिम्मेवारी हुने कतिनेरी हो, वा को को कसरी जिम्मेवारी हुने, यसरी गरिदिएको भए निजी विद्यालयको अर्को कुराकानी भयो। किनभने निजी विद्यालय अब आन्दोलित हुन्छन्, दुई चार दिन उ गर्छन्, बस सक्यो। अब निजी र सरकारीको बिचको सहकार्यको डिजाइन के हो त्यो किसिमको कुराकानी क्लियर भनिदिएको भए, यसरी गरिदिएको भएदेखि चाहिँ नि यो ऐन जुन छ नि त्यो ऐनले बाटो पनि पाउँथ्यो, कोही पनि विरोधमा जाँदैन थियो। म त ग्यारेन्टी साथ भन्न सक्छु कोही पनि विरोधमा नजाने परिस्थिति बनाउन सकिन्छ। किनभने उनीहरूलाई नै बनाउन दिएपछि एक त उनीहरूले फसिसक्छन् होइन, शिक्षकहरूको स्थायी, उनीहरूको स्थायीको निम्ति चाहिँ ल प्रत्येक महिना शिक्षक सेवा आयोग खोलिनेछ, त्यति लेख्न त के बिग्रियो हो? त्यो खोलिने कुराकानीमा त गर्छ त काम, अनि खोलिसकेपछि जाँच दिन्छन्, अब दुईचोटि देलान् तिनचोटि देलान्, यति लेखिदिउँ उमेरको हद लाग्ने छैन होइन, जुनैपट्टि पनि दिन पाइन्छ। त्यति दुईवटा शब्द लेखिदिने हो भने के नै गाह्रो पर्छ भने नि, किनभने ऊ त कति वर्षदेखि जागिर खाइरहेछन्। यति गरिदियो भनेदेखि चाहिँ के हुन्थ्यो भने ऐनलाई पनि रोकिन्न थियो, कसैले पनि रोक्दैन थियो, कोही पनि विमतिमा जाँदैन थियो। त्यसमा म ढुक्क साथ भन्छु, अब त्यो बारेमा चिन्तन गर्ने रहर हामीसँग रहेनछ।
शिक्षकहरूले जुन आफ्ना मागहरू राखेका छन् यी चाहिँ जायज छैनन् भन्ने कुराहरू पनि सुनिन्छ धेरैबाट।
यस्तो क्या, अब यो कस्तो हो भने नि माग मात्रै सुविधा मात्रै खोज्ने, काम गरेनन् भनेर भन्ने हो। उनीहरूलाई चाहिँ काम गर्ने दुई तिनवटा बाटोहरू गर्न सकिन्थ्यो नि त। एउटा उनीहरूको माग भनेको स्थायी, स्थायीलाई प्रत्येक महिना तिम्रो आयोग खुल्छ, जतिखेर भिडे नि भिड भनेर भनिदियो भने त अब नै भन्न सक्छन्। हामी स्वतः स्थायी हुनुपर्छ भनेर भन्ने त उनीहरू भन्न सक्दैनन्। उनलाई के भन्छ, ल यहाँहरूलाई अद्यावधिक गर्नको निम्ति खुला विश्वविद्यालय छ, त्यो खुला विश्वविद्यालयसँग सहकार्य गरेर अद्यावधिक गर्ने डिजाइन चाहिँ यो डिजिटल डिजाइन हो, नन डिजिटल डिजाइन हो, जहिले सक्नुहुन्छ दिनुहोस्, 20औँ 30औँ पटक दिनु न, के बिग्रियो, बरु पहिलेको अनुभव पनि जोड्छौँ भनिदिएपछि त नोक्सान भएन नि त। त्यसले यो तरिका गरिदिने चाहिँ सोच बनाउने हो भने शिक्षक पनि विरोध गर्दैनन्। मैले त के बुझ्छु भनेदेखि हामी चाहिँ अलिकति अलिक एकोहोरो भएछौँ। एकोहोरो कस्तो भयो भने शिक्षकलाई सुविधा चाहियो एक थरी भन्दा छौँ, शिक्षकलाई किन सुविधा भनेर भने अर्को कुरा भन्दा त्यो होइन नि, उनलाई सुविधा पनि दिने तर उनकै तलबबाट कट्टी हुने गरी भनेर लेखिदियो भनेदेखि त उनलाई पनि ढुक्क, यसलाई पनि ढुक्क, सबैलाई ढुक्क भयो। उनीहरूको चाहिँ त्यो के भन्छ अलिकति पैसा केटाकेटीहरूलाई चाहिँ चाहियो भनेर भन्दाखेरि पैसा संरक्षण गर्ने किसिमको तरिका पनि त गरिदिनु पऱ्यो नि त। त्यसैले अब यो उपाय गर्यो भने कोही असन्तुष्ट हुन्न, सबैलाई सन्तुष्ट बनाउन सकिन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
तपाईँले अब धेरै समयदेखि अध्ययन गर्दा हेर्दाखेरि नेपालका यी सामुदायिक विद्यालयका शिक्षकहरू कतिको जिम्मेवार देख्नुहुन्छ?
जिम्मेवार हुनुपर्ने उनै हुन्, भएका पनि छन्। अहिले म केही वर्षदेखि याद गरिरहेको छु, थुप्रै विद्यालयहरू राम्रो गरिरहेछन्। अब त्यो राम्रो गर्ने मान्छेहरूको कुन कुन विद्यालयले राम्रो गरे भनेर भने तथ्याङ्क सङ्कलन भएन। केही दिन अगाडि कान्तिपुरले 20वटा स्कुलको छापेको थियो, त्यसको बेग्लै मजा आउँदो रहेछ, किनभने तिनले त्यो फुर्ती लगाएको अहिले म अनुभव गर्छु, हाम्रो त राष्ट्रिय पत्रिकामा आयो भनेर चाहिँ भन्ने भयो। त्यसै गरी हामी अहिले बल गरिरहेछौँ त्यो मिदाससँग सहकार्यमा त्यो पान भन्ने चाहिँ नि एउटा छ प्रिन्सिपल एसोसिएसन अफ नेपाल भनेर भन्ने, त्यसको सहकार्यमा दुईवटा चाहिँ गरेर आफैले मोबाइलबाट उसले मैले यो गरेँ भनेर भन्ने दाबी गर्छ, त्यो दाबी हो कि होइन क्रस चेक गर्ने बाटो निकाल्छ, सारा उ गर्छ। अब त्यो भनेको त त्यो सकारात्मक कुराकानी हो नि त। त्यो पहाडमा पनि, मधेसमा पनि, हिमालमा पनि तिनै ठाउँमा यो सकारात्मक मोडका केही स्कुलहरू छन्। अब उयो त जिम्मेवार भएका मान्छे हुन्, जो जिम्मेवार भएका छैनन् ती चाहिँ दलसँग पछि लागेका छन् भनेर भन्ने हाम्रो पीडा थियो। दलहरूले आन्दोलन गर्दाखेरि त लात खुवाइदिए, दुई पटक लात खाइसके शिक्षकहरूले।
काङ्ग्रेसकोबाट लात खाए, एमालेकोबाट पनि लात खाए, दुइटैले लात खाए। माओवादी हुँदाखेरि पनि माओवादीको ढङ्गरङ्ग के देखियो भने आफू सत्तामा हुँदाखेरि केही नगरिदिने, सत्ताबाट बाहिर भइसकेपछि साखुल्ले भएर गएर चाहिँ टाँसिने त्यो किसिमको ढङ्गको गरिदियो। त्यसबाट उनीहरूले के थाहा पायो भने अब यिनका पछि लागेर हुने रहेनछ भनेर भन्ने महसुस भएको थियो। त्यो त कस्तो अवसर थियो भने ल तपाईँहरू ट्रेड युनियनमा दर्ता भनेर भनेर भन्नुभयो, दलको ट्रेड युनियन होइन, अब चाहिँ नि विश्वविद्यालयको के अरे विद्यालयको पेसाकर्मीको रूपबाट अब विषयवस्तु चाहिँ कस्तो बनाऊँ भनेर भन्दाखेरि यो केटाकेटीहरू सबै केटाकेटीलाई पढाउनुको निम्ति यहाँको जिम्मेवारी के हो, सबै केटाकेटीले गरिखाने बनाउनलाई यहाँको जिम्मेवारी के हो, पालिकासँग सहकार्य गर्नलाई यहाँको जिम्मेवारी के हो, दुई चारवटा कुराहरूमा चाहिँ जिम्मेवारीको बारेमा चाहिँ उहाँहरूलाई तयार पार्ने हो भने दलहरूको बिचमा विवादहरू छ, त्यो विवादलाई सल्टाउने जिम्मेवारी के हो, यस्ता किसिमका। किनभने ऊ त बुद्धिजीवी हो नि त, प्राज्ञिक दुनियाँको हो नि त, सबैले पत्याएको छ नि त। पत्याएको मान्छेले त त्यति गरिदियो भने हुन्थ्यो, अब गर्न नसक्ने मान्छेलाई के गर्ने त भनेर क्लियर भनिदिए भए हुन्थ्यो। त्यो के हुन्थ्यो भने प्रत्येक कक्षै पछि शिक्षक दिन सकिँदैन। अब जहाँ विद्यार्थी कम छन् त्यहाँ चाहिँ विद्यार्थीको सङ्ख्या गरेर दिन्छौँ, क्लास हेर्दैनौँ हामी, एक क्लासको पनि होला, 9 क्लासको पनि होला। तपाईँ 1 र 9 पढाउनको निम्ति तपाईँलाई डिजाइन के हो, यसको निम्ति हामी तपाईँलाई अनलाइनबाट तालिम यसरी दिन्छौँ, फेस टु फेस तालिम यसरी दिन्छौँ, तपाईँले चाहिँ यो काम गर्नुपर्छ, बरु गुणस्तरको मानक बनाइदिन्छौँ, भित्तामा राखिदिन्छौँ। त्यो मानक पनि हामीले बनाएको थियौँ। बागमती प्रदेशको निम्ति शिक्षाको मानक नै बनाएको छौँ हामीले। म र डाक्टर रूपा मुन्नाको पनि हामी दुईजना मान्छे मिलेर त्यो मानक पनि बनाएको छौँ, तयार छ अहिले। अब
यी यावत अवधारणालाई पालना गर्न नसक्दा र अवलम्बन गर्न नसक्दा चाहिँ नेपालको शिक्षामा विभिन्न खालका समस्याहरू देखा परिरहेका छन्।
सहमत छु, किनभनेदेखि नि विचारहरू छरिनु एउटा मजा हो, त्यो छरिएको विचारलाई सङ्ग्रहित गरेर नेतृत्व तहमा बस्ने मान्छेले त्यसलाई बाटो लानु अर्को किसिमको कुरा हो। तर मैले नेतृत्वमा जाने मान्छेहरूको आग्रह पूर्वाग्रह चाहिँ पीडाको रूपमा देख्छु मैले, किनभने उनको टाउकोमा एउटा कुरा हुँदो रहेछ, त्यही कुरा चाहिँ भनिदिने रहेछ। जो अहिले महावीर पुनले नै के भनिदिनु भयो, त्यो शिक्षकलाई तलब नखुवाउने प्रधानाध्यापकलाई के जाति भने अब बिचरा प्रधानाध्यापकले तलब खुवाउने हो भन्यो भने उहाँलाई थाहै छैन, त्यो त पालिकाको जिम्मेवारी हो। अप्ठ्यारा पर्नु भयो नि, किनभने बाहिरको जानकारी अलिकति नभएको मान्छेले भनिदिँदाखेरि के हुँदो रहेछ, पट्ट गएर चाहिँ एउटा कुरा भनिदिँदो रहेछ, त्यहाँनिर गएर अप्ठ्यारो पर्दो रहेछ। स्थायी गर्नलाई चाहिँ हामी अहिले सक्दैनौँ भनेर त्यो भन्नु परेन नि त। स्थायी गर्नको निम्ति तपाईँलाई हामीले चाहिँ यो बाटोमा गरेका छौँ है, अब त्यो बाटो बनाइदियो भने त भोलिको सरकारले नगरेर सुक्ख। यसरी गरिदिने उपाय गरिदिने हो भने समस्या हुन्न।
हजुर, यो कुराकानी सँगसँगै हामी अन्त्यमा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
मलाई के लाग्छ भनेदेखि नि अब हामीले साँच्चै शिक्षालाई सुधार्ने हो भने अलिकति गहिरेरै हेरौँ, किनभने यो मैले अन्तर्राष्ट्रिय जगतको अभ्यासलाई हेरेँ, अनिवार्य शिक्षामा कहाँनिर चुकेछौँ भनेर हेरेको नीतिमा चुकेको होइन रहेछ। नीतिलाई लाउने हुन्छ नि, ल इन्फोर्समेन्ट भन्छ नि, जसलाई चाहिँ जबरजस्ती गर्नुपर्ने त्यहाँनिर चुक्दा रहेछौँ। त्यसो भए त्यो चुक्ने त को हो भने चाहिँ पालिका हो। त्यसो भए पालिकासँग सहकार्य गर्ने किसिमको डिजाइन शिक्षा मन्त्रालयले गर्यो भने एउटा काम हुन्थ्यो नि त, होइन र? मान्छे पढ्ने भनेर भनेको किताब पढ्छ भनेर भन्ने, स्कुलमा आएर पढ्नुपर्छ भन्ने कुरा त अब पुरानो भयो। अब त उसले प्रविधिमा पढ्छ भनेपछि त्यसो भएदेखि प्रविधिमा उसका अक्षर घर घरै पुग्ने किसिमको डिजाइन त बनाउन सकिन्थ्यो नि त, त्यो त केही गाह्रो थिएन नि। अहिले काठमाडौँको सडक सडकमा भित्ता भित्तामा चाहिँ त्यो प्रचार प्रसार गर्ने किसिमको कुरा त छ, त्यही कुराकानी पहाडमा लगे पनि हुन्छ, मधेसमा जहाँ जहाँ बत्ती छ त्यहाँ त जान सक्ने भयो नि त, त्यो त दिनु चेन्ज गरिदिए पनि भएन। अब यो तरिकामा अलिकति अगाडि जाने ढङ्गले सोच्ने हो भने मलाई लाग्छ बाटो सजिलै बन्न सक्छ। कमाउने कुरा पनि त्यही हो, के कमाउन सकिन्छ, के जमाउन सकिन्छ, कसरी रमाउन सकिन्छ भन्ने हो नि त। हामी त कस्तो नजान्ने रहेछौँ भनेर ठान्छु म। अब अहिले हेरेको 8000 फिटभन्दा माथि भएको हामीसँग 14वटा हिमाल रहेछ। 14वटा हिमाललाई बेची खाने बुद्धि के हो? त्यो बेची खाने बुद्धि भनेर भन्नाले चाहिँ त्यो हिमालको दृश्यावलोकन गर्ने हो नि मान्छेले, होइन र? हिमालको फेदीमा त्यो साहसी जम्पहरू गर्ने किसिमको कुराकानी हो नि त। अब त्यस्तो किसिमको अभ्यास हामीले के गर्न सकौँला, अब हिमालमै के बनाउन सकौँला? अब त्यहाँ चाहिँ नि मौरी पालन हो कि अथवा चाहिँ के पालन हो, त्यो किसिमको कुराहरू हामी गर्ने हो भने हामीले त्यो हिमाललाई बेची खाने तरिका जान्दछौँ।
कमाउन पनि सकिन्छ
सकिन्छ नि त। यो तरिका हामीले जान्दैनछौँ क्या। त्यसैले अब हाम्रो मान्छेहरूलाई यो छैन होइन भने यति नकारात्मक कुराकानी रहेछ।
भएको कुरालाई सदुपयोग गर्न सकिएको अवस्था छैन।
सबभन्दा ठुलो समस्या त्यही हो। बागलुङको क्याम्पसमा त्यो 11-12मा पढ्दै गरेका केटाकेटी र त्यसपछि गएर चाहिँ बिए पढ्दै गरेका केटाकेटीहरूसँग बसेर संवाद गरे, यो भएन ऊ भएन भने भएन भनेदेखि त्यो कालीगण्डीमा गएर डुबेर मर्नुहोस् भनेर भने मैले ठट्टाएँ। किनभने भएन भन्नलाई नि बुद्धि चाहिन्छ तपाईँको। यो कालीगण्डीमा गर्ने के हो भनेर भन्ने बुद्धि ल्याउनु न। त्यही ढुङ्गा कालीगण्डकीको ढुङ्गालाई चाहिँ म चित्रकलामा परिणत गर्छु भनेर चाहिँ त्यहाँ आर्ट गर्ने किसिमको आइडिया सोध्नुहोस् त। ढुङ्गालाई काट्ने टुक्रा बनाउनुको निम्ति एउटा सानो मेसिन ल्याउन सकिन्छ भनेर भने विचार गर्नुहोस् त भने हो त्यो सकिन्छ, गर्नुहोस् न। यो खालको जरुरी भएको छ कि अबको केटाकेटीलाई।
हजुर
अनि त्यो काम पनि गरोस्, उतातिर पैसा पनि कमाओस्, यतातिर पढ्नलाई पनि ऊ नियमित आउनु पर्दैन, उसलाई चाहिँ फेसबुक लाइभ गरिदिए हुन्छ त, उसलाई जतिखेर मन लाग्छ उतिखेर हेरेर पढ्छ। त्यो किसिमको गर्ने अहिले त एआईले त ठुलो काम दिएको थियो नि त। यसरी गरिदिने उपाय निकाल्ने हो भने जेनजीको रहर पनि पुग्थ्यो, शिक्षा मन्त्रालयको रहर पनि पुग्थ्यो, देशको आवश्यकता पनि जोड्न सकिन्थ्यो, सबैतिरबाट गर्न सकिने उपायहरू चाहिँ पर्याप्त थियो।
हजुर
तर त्यो उपायलाई हामी उपयोगै गरेनौँ भनेर भन्ने चाहिँ मेरो ठम्याइ हो।
हजुर, यहाँको महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि अवसर दिनुभएकोमा धन्यवाद व्यक्त गर्छु।
दर्शकवृन्द, आजको प्राइम एजुकेसनमा हामीले कुराकानी गऱ्यौँ प्रोफेसर डाक्टर विद्यानाथ कोइरालासँग। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।